आजको म्याच चाहिँ अलिकति हामीलाई फिल हुन्छ जस्तो लाग्यो, किनभने त्यो चेज हुने टार्गेट थियो। अनि मैले जसरी अघि भनेँ कि हाम्रो लोकल प्लेयर्सहरूले नि स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ अब चाहिँ, अनि होपफुल्ली त्यो आउने गेम्सहरूमा देखिन्छ होला। ओभरअल हेर्दा चाहिँ अब बलिङ वाइज त एकदमै राम्रो गऱ्यौँ हामीले, जसरी कमब्याक गऱ्यौँ तिनीहरूको पार्टनरसिप भएपछि। तर ब्याटिङमा चाहिँ I think Nepali प्लेयरले स्टेप अप गर्नुपर्छ जस्तो लाग्यो, लोकल प्लेयरले, किनभने not every day Ravi Bopara will win you matches. So म भएँ त्यहाँ होइन, जसरी म ब्याटमा जुन दिन राम्रो कनेक्ट गरिरहेको छु त्यस दिन अलिकति अझै म बिल्ड गर्न सक्छु जस्तो लाग्छ त्यो टिमलाई। रविले नै सधैँ म्याच जिताएर दिँदैन, कहिले मैले या कहिले अरूले स्टेप अप गर्नुपर्छ जस्तो लाग्यो। त्यहाँ ल्याक गऱ्यौँ जस्तो लाग्यो अलिकति ब्याटिङमा। प्लानिङ सिम्पल नै थियो कि एउटा बिग पार्टनरसिप हो, जसरी तिनीहरूको सिम्सन र मिलन कुमारले गर्यो त्यस्तै हाम्रो नि सेम थियो कि एउटा पार्टनरसिपले गेम निकालिदिन्छ जस्तो। विकेट्सहरू अलिकति ट्रिकी हुँदैछ अब होइन, बिस्तारै बिस्तारै स्लो साइडमा जाँदैछ। अनि हाम्रो प्लान नै त्यही थियो कि एउटा पार्टनरसिप हुनुपर्छ जस्तो, तर हामी त्यहीँ ल्याक गऱ्यौँ जस्तो लाग्यो होइन। अनि रवि आज एक्लै भयो जस्तो लाग्यो होइन, अनि म भएँ या कुशल भयो होइन, सायद हामी दुईजनाले अझै लाग्न सक्थ्यौँ जस्तो लाग्यो मलाई चाहिँ। मलानको अब जस्तो इमेज छ त्यसले गर्दा चाहिँ होइन, अब एभ्री वान अब सबलाई त्यो एउटा बिलिभ हुन्छ कि होइन, he will step up today, he will step up today, जस्तो उसले जति क्रिकेट खेलेको छ होइन। सो अलिकति चाहिँ मेबी हुनसक्छ त्यस्तो होइन, तर त्यस्तो चाहिँ हामीलाई प्रेसर भन्ने चाहिँ मिडल अर्डरलाई केही पनि छैन होइन। जसरी म्यानेजमेन्टले एकदमै रिल्याक्स राखेको छ म्यानेजमेन्टले प्लेयर्सहरूलाई, अनि सबलाई आफ्नो आफ्नो रोल थाहा छ होइन। अब मैले अघि जसरी भनेँ कि फरेन प्लेयर्सले नै म्याच जिताउँदैन, किनभने we are used to play in these surfaces होइन। हामीहरू रेगुलर खेलिरहेको हुन्छौँ, सो हामीलाई थाहा छ कि यो विकेटमा के गर्नुपर्ने हो, अनि त्यहीँ ल्याक गरिरहेछौँ जस्तो लाग्यो। अनि होपफुल्ली बाउन्स ब्याक गर्छौँ। त कम्फर्टेबल नै फिल गरिरहेको छु, तर मलाई लाग्छ कि मसँग जुन पोटेन्सियल छ, मसँग जुन एबिलिटी छ, म त्यसमा खेलिरहेको छुइनँ जस्तो लागिरहेको छ होइन। अब क्रिकेट हो, अब त्यो तलमाथि त भइरहेको हुन्छ, तर जुन दिन मैले राम्रो बल कनेक्ट गरिरहेको छु मलाई लाग्छ कि त्यस दिन चाहिँ मैले फिनिस गर्नुपर्छ, म त्यहाँ स्टेप अप गर्नुपर्छ, अरूमाथि छोड्नुभन्दा पनि म नै खेल्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि होपफुल्ली स्टिल यङ होइन, अब होपफुल्ली यो गेम्सहरूले धेरै कुरा सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ। कन्सर्नको विषय त हो पनि होइन पनि जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब same team scoring 174 and same team struggling to chase down 143, अलिकति चाहिँ पार्टनरसिपहरू ल्याक गरिरहेछ हामीले। अब जसरी जुन म्याचेसहरू जितेछौँ होइन, 170 चेज गरेर पनि जितेछौँ, त्यसपछि 170 हानेछौँ, त्यहाँ कतै न कतै बिचमा एउटा 50 रन्सको पार्टनरसिप या 40 रन्सको पार्टनरसिप, एउटा ठुलो पार्टनरसिप, कहीँ न कहीँ त्यो पार्टनरसिपहरू भइरहेछ। यस्तो विकेट्समा खेल्नु छ भने एउटा दुईवटा ब्याट्सम्यानले चाहिँ एउटा पार्टनरसिप गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। आजको म्याच चाहिँ अलिकति हामीलाई फिल हुन्छ जस्तो लाग्यो, किनभने त्यो चेज हुने टार्गेट थियो। अनि मैले जसरी अघि भनेँ कि हाम्रो लोकल प्लेयर्सहरूले नि स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ अब चाहिँ, अनि होपफुल्ली त्यो आउने गेम्सहरूमा देखिन्छ होला। अनि कन्फिडेन्स नै छौँ होइन, एज अ टिम चाहिँ एकदमै रिल्याक्स अनि एकदमै गुड एटमोस्फियर छ सबैजनादेखि होइन, ओनर्सदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबै, अनि सबैजनालाई थाहा छ के गर्नुपर्ने छ होइन। अब यो लसले धेरै कुरा सिकाउला जस्तो लाग्यो मलाई चाहिँ, अनि कतै न कतै इम्पोर्टेन्ट पनि थियो सबैजनालाई फिल हुनलाई, अनि अब फिल हुन्छ होला, अनि होपफुल्ली will come back, राम्रो गर्छौँ जस्तो लाग्यो मलाई।